हाल साथीहरू झोरले नमस्ते, welcome to channel SP Mainuga Rana. I hope हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज फेरि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लग लिएर। आज खासै केही त होइन, आज फेरि म हेर्दै गर्नु होला आजको दिन के कस्तो हुन्छ भनेर। आज चाहिँ म सबै कपडा सुकाइसकेको छतमा सबै सुकाइसकेँ। ए छतभरि टनक्कै छ, घाम नि मिठो राम्रो लागिरहेको। साथीहरू यहाँ चाहिँ छोरीको जाउलो नास्ता हो, पाक्यो। अब चाहिँ मलाई यो साग पकाउने हो, अब साग बनाउनु पर्यो। साग चाहिँ अब चाहिँ म नानीको माम त उ भएछ त। सब्जी चाहिँ पाक्यो, साग र आलु, ए साग र चाउचाउ। यो सब्जी चाहिँ रेडी भयो, अब पाक्यो। अलिअलि रस सुक्न बाँकी छ, अनि यो रस सुकेपछि सब्जी पाक्यो। चाहिँ कुखुराको मासु हो, यो चाहिँ नानीलाई सानसानो पिस गरेर त्यो दाल भातमा मिसाएर खुवाइदिनु लगाएको, पिस पिस गरेर दिने हो। ल अब चाहिँ यति। यहाँ दाल भात छ, यहाँ चाहिँ मासु छ कुखुराको, लोकल लोकल।
अच्छा।
साथीहरू अब चाहिँ म खाना खान लागेको। मैले अब खाना खाएँ ल, खाएँ ल। मिठो भयो। हजुरहरूले खानुभयो भने एकचोटि ट्राई गर्नु, एकदम मिठो हुन्छ। ल त म चाहिँ खानासाना खाएर बसेको। अब चाहिँ भाइहरूलाई खाना पकाउनु पर्ने हुन्छ। अनि भाइहरूसँग चाहिँ मम्मीले कसैले पठाउनु भएको छ अरे मेरो लागि भनेर, अनि के के त्यहाँ के के पठाउनु भएको छ हजुरसँग म सेयर गर्ने नै छु। ल अब छिटो छिटो ढिलो नगरिकन अब म चाहिँ खाना पकाउनुपट्टि लागेँ भाइहरूलाई। अब चाहिँ म बाबुहरूलाई सब्जी पकाउनु पर्ने हुन्छ है साथीहरू। ल एकैछिन भेटौँला, हजुरसँग म सेयर गर्नेछु मम्मीले के के पठाउनु भयो भनेर है त। यहाँ चाहिँ मासु पाक्दैछ, अनि दाल पनि पाकिसक्यो, अलमोस्ट पाकिसक्यो यो चाहिँ। अब एकछिन गर्छु अनि ग्यास अफ गरिदिन्छु। ल भाइहरू पनि आयो, पुग्यो भाइहरू। ल आमाले पठाउनु भएको कोसेली, यहाँ चाहिँ घिउ छ, अनि यो चाहिँ कालातीको अचार छ, यहाँ चाहिँ चोचेको मासु दुईटा प्लास्टिकमै छ। चाहिँ मासु पठाइदिनु भएको छ। यो चाहिँ घिउ अचार, कागतीको अचार यो यता राख्छु। अनि अब चाहिँ यो यतापट्टि राख्छु, अहिले मिलाउँछु। यहाँ के छ? ओ यहाँ त साग र धनिया, धनिया। यहाँ के छ? यहाँ त भित्र टमाटर पनि छ, यो पिरालो पनि छ, दुईटा पिरालो। यहाँ के छ? यहाँ चाहिँ यहाँ हेर्नुहोस्, यहाँ चाहिँ आलु पनि छ। यहाँ भित्रभित्र के छ कुनि त? ओहो यो के हो?
मिठाई।
मिठाई?
अँ।
Oh my god, oh my god.
Durga बाबा आउनुभएको होला।
Durga दाईको कोसेली नै दुर्गा दाई आउनुभएको मिठाईहरू बिस्कुटहरू रहेछ। ओहो यहाँ चाहिँ चामलहरू पिठो के के छ भन्नुभएको थियो, पछि पछि मिलाउनु होला। यहाँ लसुन पनि रहेछ, लसुन यता राख्नु लसुनलाई। अरू के छ भाइ? यहाँ जति पनि छ के।
पिठो होला।
ओ यो पिठो, चामलको पिठो अनि अलिकति कोदोको पिठो पनि छ भन्नुभएको थियो ममले। यता के के छ भन्ने कुरो। हजुरलाई धेरै धेरै धन्यवाद मेरो प्यारी आमा, यति धेरै कोसेली मेरो लागि पठाइदिनु भएकोमा thank you मम। म भाइहरूलाई चाहिँ खाना खान दिएँ। ल भाइहरू चाहिँ अब हिँड्न लाग्यो। अब म चाहिँ माथि जान लागेको, त्यो टोइलेट बाथरुममा चाहिँ टाइल लाउनु आउनु भएको अरे बाबा। अनि के कति लाउनु भयो, अनि बिहानदेखि आउनुभएको नि त, अनि कति लाउनु भयो के कसो म देखाउँदैछु। अनि आज चाहिँ दोखा पनि लाउने अरे, हजुरलाई म देखाउने नै छु।
को हुनुहुन्छ हौ? को?
ल छिटो माथि। ए दोखाको चाहिँ हुँदै रहेछ काम, दोखाको
ल ठिक भयो के भयो? कान्ति कान्ति है। ल
यति लाउनु भयो रहेछ। यहाँ दिल चाहिँ चामल केलाउँदै हुनुहुन्छ। आऊ त्यो नछोइ त, आऊ
खाली यसो गर्ने के ठाडो बाबु, त्यहाँ ठाडो के यसो गर्ने रे, यसो गरेर त्यहाँ नबस त, आँखामा धुलो पर्छ।
आऊ सानी, आऊ
यहाँ बस, यहाँ बस के यता।
आऊ। कल्पना दिदी है, अ दिदी यता आएर नानी, ओए सानी यता आएर त,
यता है, यता आइस। यहाँ दुई लिएर आउँछु म।
आऊ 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 छिटो जाऊ न यहाँ। त्यो उति छोरा त्यहीँ छोडेर जाने है हामी।
जान्छ अझै।
ल घर जाने, हामी घर जाने फेरि हिँडेको। बाई।
राम्रोसँग देखिनु तँलाई छोक्रा नमान्ने।
ल मालदिल चाहिँ कुरो दिनुभयो भैँसीलाई।
लडेको त कहाँ आउँछ?
अच्छा म हजुरहरूलाई चोचे देखाउँछु, भर्खरको सानो बच्चा माल दिदीको चोचे।
दिदी कहिले आउला कालीको देश धोइदिन्थेँ, झोला धोइदिन्थेँ भन्ने
कहाँ
धोइदिएको भोलि सुक्छ पोहोर सुक्छ। त्यहाँ
भ्यायो? म्याउ। त्यहाँ लोच्छ के, त्यहाँ नजाऊ। छोरालेको मैले र दिदीले त मैले थोरै मात्रै छोराले। अनि दिदीले चाहिँ अरू चाहिँ दिदीले छोराल्नु भएको सबै, मैले चाहिँ अलिकति मात्रै थोरै मात्रामा मैले त।
यहाँ बोरासम्म त बुच्ची।
साथीहरू अरूले चाहिँ कराईमा सकेर पुऱ्याउँछ, मैले देउरीमा कराईमा सब्जी छ त्यही भएर देउरीमा पुऱ्याइदिएको। दिउँसोलाई नास्ता, अब नास्ता खाने बेला भयो। अनि म चाहिँ के गरौँ भएर के खाम भयो चाहिँ म अब ढुङ्गा खानालाई पुऱ्याउँदैछु है। डरेर यस्तो भयो। खरियो धेरै तेल। ल त साथीहरू आजको नास्ता यो रेडी भयो। हेर्नु यहाँ तेल खरेर कस्तो डढ्यो है बिचमा मेरो नास्ता। हामी चाहिँ यो ढुङ्गा खाँदैछौँ।
ल त साथीहरू, आजलाई यति नै। विशेष खास केही पनि भएन, घरेसी काम मात्रै यताउति मात्रै भयो तल माथिको। अनि हजुरलाई त्यही पनि मेरो भ्लगहरू मन पऱ्यो पार लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि त्यही एक दुई दिन पछिको मात्रै ग्याप भइरह घरेसी कामको मात्रै। अनि कतै घुम्न सुम्न गइया छैन नि त, राम्रो विशेष राम्रो राम्रो कन्टेन्ट पनि लिन पाइया छैन। अनि त्यो डेली भ्लग जस्तो त्यो घरको मात्रै राम्रो पनि हुन्न। त्यही पनि हजुरलाई मन पर्यो पार लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। छिट्टै भेटिने भनेर बाचाको साथ अहिलेलाई चाहिँ बिदाबारी, बाबाई।